क्योंकि थोड़ा टाइम लेके तो मेरे को लगा था कि मैं भी मरने वाला हूँ, लेकिन जब मेरी आँख खुल के मैं देखा ना तो मुझे लगा मैं जिंदा हूँ, तो मैंने ट्राई किया।
मृत्युलाई जितेका यात्री रमेश विश्वास कुमार भन्छन्, म विमानबाट हाम फालेको होइन, म विमानबाट हाम फालेको होइन, तर सिटसहित विमानबाट बाहिर कसरी निस्किए म आफै अचम्भित छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँले यस्तो बताउनुभयो, उडानको 30 सेकेन्डपछि ठुलो आवाज आयो र त्यसपछि विमान दुर्घटनाग्रस्त भयो। यो सबै धेरै छिटो भयो। दुर्घटनापछि जब म होसमा आएँ, मैले मेरो वरिपरि मृत शरीरहरू देखेँ र म डराएँ। म उठेर दौडेँ। म दौड्न पनि सकेँ, म बोल्न पनि सकेँ, म हेर्न पनि सकेँ। मलाई लाग्यो म पनि मरिसकेको छु, म पनि अब बाँच्दिनँ, तर म आफै यति बेला अचम्भित छु, उहाँले बताउँछन्। विमानका टुक्राहरू मेरो वरिपरि छरिएका थिए। कसैले मलाई समातेर एम्बुलेन्समा राख्यो र मलाई अस्पतालसम्म लग्यो। म आफै यति बेला यो घटनालाई लिएर म आफै आफमा सोचिरहेको हुन्छु। मसँग मेरो भाइ पनि थियो। मेरो भाइ कहाँ छ खोजिदिनुहोस्, उसले बताउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं रमेश विश्वासलाई भेट्न अस्पताल पुगे र साथै घटनाग्रस्त क्षेत्रलाई समेत अनुगमन गरेका छन्। र एउटा अचम्मको कुरा, भारतको अहमदाबादमा भएको भयावह विमान दुर्घटनापछि 24 घन्टै नबित्दा पुनः अर्को एक विमानमा बम रहेको हल्ला समेत फैलाएको छ र सो विमानलाई सुरक्षित फर्काइएको पनि बताइएको छ। अब यो विषयलाई यसरी हेर्ने हो भने भारतमा यो विमान दुर्घटनालाई लिएर विभिन्न राजनीतिक र विभिन्न त्यस्ता विज्ञहरूले अजीब र गजीब तरिकाको कमेन्ट गरिरहेका छन्। यो विमान दुर्घटना आखिर किन र कसरी भएको हो, के रहेको छ, यस दुर्घटनामा ठुलो के राज या एक्कासी अनियन्त्रित भई अनहोनीले भएको हो यो दुर्घटना? यस विषयमा थप अनुसन्धान भइरहेको भारतीय समाचार स्रोत माध्यमहरूले बताएका छन्। भारतका कयौँ विज्ञहरूले यति बेला यस विषयमा विशेष बहस गरिरहेका छन्। कसैले यस विमान दुर्घटनापछि केही अर्को पनि हात रहेको समेत दाबी गरेका छन्। तर सत्यता के हो यो म आफ्नो यो युट्युब च्यानल पवन रौनियारमा तपाईँलाई बताउन सक्दिनँ, मात्र कतै भएका टिपाटिप्पणी मैले हजुरहरूमाझ राखेको छु। यस विमान दुर्घटनामा वास्तविकता के रहेको छ, यसको आधिकारिक पुष्टि हुन अहिले बाँकी रहेको छ। यस विषयमा थप कुनै विशेष समाचार स्रोत माध्यमबाट प्राप्त हुन साथ तपाईँहरूलाई सत्य तथ्य आधिकारिक खोजमूलक र स्रोतबाट प्रमाणित भएका सन्दर्भलाई जोडेर सत्य तथ्य समाचारमूलक भिडियो म यही युट्युब च्यानल पवन रौनियारबाट हजुरहरूलाई देखाउने र सुनाउने प्रयास गर्नेछु। मृत्युलाई जितेका यात्री रमेश विश्वास कुमार भन्छन्, म विमानमा हाम फालेको होइन, तर पछिल्लो समय समाचार माध्यमहरूमा हाम फालेर रमेश विश्वास एक यस्तो मात्र व्यक्ति जो सो विमान दुर्घटनामा बाँच्न सके भनेर जिकिर गरेका छन्। तर रमेशले म हाम फालेको होइन, म सिटसहित कसरी विमानबाट बाहिर निस्किए मलाई आफै थाहा छैन बताउँछन्। यो विमान दुर्घटनामा परेर मृत्यु हुने सबैमा हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विमान रहिसी इलाका अर्थात् मेडिकल कलेजको एक छतमाथि खसेका थिए। त्यहाँ मेडिकल कलेजको एउटा यस्तो ठाउँ जहाँ यो विमान खसे त्यहाँ अन्य कैयौँको ज्यान गएको समेत शङ्का गरिएको छ। यस विषयमा आधिकारिक समाचार प्राप्त हुन साथ तपाईँहरूलाई म बताउने नै छु। सत्य तथ्य आधिकारिक खोजमूलक समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईँको प्रतिक्रियाको म रिप्लाई गर्ने प्रयास गर्नेछु। आफ्नो विचार पनि कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद।